हामी चाहिँ यो शङ्खमूलको पुरा करिडोर हिँड्दैछौँ होइन। अब यो बाटो कति राम्रो फुलफुलेको छ होइन यतातिर, आहा,
फुलहरू त्यस्तै हरियाली छ।
हरियाली पुरा यस्तो स्वच्छ हावा होइन।
अनि गोविन्द सरको राइड
बाइक त अब यस्तै हो हामी होइन, पुरा अब हामी यस्तै यस्तो हिँड्छौँ, तर यो हरियाली छ नि।
बाइक चाहिँ देखाएको छैन ल,
बाइक नदेखाउनु, हाम्रो काठमाडौँमा बसेर
धेरै धेरै हल्लाउनु नि
हल्लिँदैन कि आफै लेभलमा आइहाल्छ, सिस्टम त्यस्तो छ क्या। हामी चाहिँ त्यही भएर अब यसको यो सही तरिकाले चाहिँ यो ठाउँलाई सदुपयोग गर्न सक्ने हो भने चाहिँ धेरै छन् जुन ठाउँमा
नेपालमा यस्ता यस्ता ठाउँ पनि छन् जहाँ अझै पनि राम्रो विकास त नभए पनि तर प्रकृतिले दिएको सुन्दरताले अझै पनि झलक चमक भन्ने दिइरहेको छ।
हो। यो ठाउँमा बस्दाखेरि एसी चलाउनै पर्दैन क्या, पुरै सरर यस्तो मजाको हावा आइछ होइन।
सरर हावा,
हो, दिउँ दिउँ दुई चार शब्द अझै दिउँ।
यस्तो फुलहरू फुलेको छ। यो फुलको नाम चाहिँ के भन्छ गोविन्द सर?
ठ्याक्कै मलाई पनि यसको फुलको नाम चाहिँ थाहा भएन होइन, यो हाम्रो पाहाडतिर पाउने फुल जस्तो लाग्दैन मलाई।
तर यसले यो फुलले अझै नेपालको विशेषतामा थप सुन्दरता थपेको छ है।
थपेछ एकदम एक्ज्याक्टली, एकदम फर्स्ट क्लास पारेको छ होइन।
यस्तो मौसममा हिँड्दा त हामीलाई एकदमै हो रुद्राक्ष हो।
यो छेउको चाहिँ दाना भन्छ, रुद्राक्ष टन्नै होइन।
यो पुल छ, यस्तै राम्रो पुल,
ल पारिपट्टि पार्क छ होइन, टक्क परेको यो रुद्राक्ष रुद्राक्ष।
मेन्टेनेन्स राम्रो गरेको छ जे भए नि। आज मौसम खुल्ला छ। हिजो दुई चार दिन, दुई चार एक हप्ता अगाडि मात्र विश्वको प्रदूषित नम्बर 1 मा लिस्टेड भएको काठमाडौँ अहिले विश्वको सबैभन्दा स्वच्छ हावापानी भएकोमा चाहिँ नम्बर 1 लिस्टेड हुन बाँकी नै छ, तर हुन्छ होला होइन त,
सहरमा स्वच्छ वातावरण हो, हुन्छ हाम्रो हुने ठाउँै हो क्या यो।
हुने ठाउँ। यस्तो राम्रो यो रुद्राक्षले झन् चमक छक्काएको छ।
ल अनि बिचमा मन्दिर पनि रहेछ होइन,
मन्दिर भनेको त नेपालमा घरहरूभन्दा धेरै चाहिँ मन्दिरहरू छन्।
मन्दिर। यो हाम्रो कला संस्कृतिले धनी राष्ट्र के। पारिपट्टि हेर्नुहोस् त कति राम्रो।
यसको लोकेसन चाहिँ ठ्याक्कै के भन्छ गोविन्द सर?
आहा, यो चाहिँ हाम्रो शङ्खमूल।
शङ्खमूल। दर्शक महानुभावहरूलाई चाहिँ यो ठाउँ चाहिँ एकचोटि घुमेर आफ्नो फिडब्याक दिनु होला।
हामी रोड पनि जान्छौँ, पुरै वाइँसम्म नै जान्छ।
अब यस्तो रुखहरूले यो कस्तो दामी, अब प्रकृतिमा यो फेरिन लागेको रुख हो।
अनि हो, प्रकृतिको पाउला फेरिन लागेको होइन,
हो
पाउला त फेरिन लाग्यो। तर
गोविन्द सरको राइड फेरि एकदम दामी छ।
यहाँ अब हामी कता जाँदैछौँ भन्दाखेरि यता जाँदैछौँ होइन। ल सम्झियो के हो यो तेलको भाउ घटेर हो कि यो ट्याङ्करै रिजर्भ गरेर राखेका छन् साहुहरूले यार।
ट्याक्सीले थोरै गजब गरिदियो। हाम्रो ट्राफिक सर
आफ्नै काममा व्यस्त हुनुहुन्छ।
काममा व्यस्त हुनुहुन्छ। ट्याक्क सनराइज अनि बानेश्वरको यो हाम्रो
हामी तिनकुनेबाट चाहिँ बानेश्वरतर्फ लाग्दैछौँ।
खुल्ला रोड। आओ आओ यही ठाउँ होइन त?
यो भन्दा उतापट्टिबाट आओ आओ भनेर एउटा विध्वंस मचाए होइन, तर त्यसलाई हामी यताउता नल्याउँ, किनकि हामी कुनैको इस्यु लिन चाहँदैनौँ।
हो,
यो हामी यो ठाउँमा अहिले स्वच्छ एकदम कति राम्रो वरिपरि फुल टक्क सिटी पनि यो हो नि त सिटी भनेको होइन,
यस्तो राम्रो काठमाडौँमा शिक्षकहरूले आन्दोलन मचाए पनि वातावरण चाहिँ एकदमै राम्रो भइरहेको छ।
भइरहेको छ। देशमा थोरै केही समयको लागि अशान्ति भए पनि हाम्रो
अशान्ति तनावग्रस्त भए पनि हामीलाई हिँड्नको लागि चाहिँ थोरै नापचुक भए पनि राम्रो छ, देखिनलाई मौसम राम्रो छ।
राम्रै छ, हावापानी सब राम्रै छ।
अब ट्याक्क यहाँनिर चाहिँ हाम्रो ट्राफिक लाइट, मान्छेहरू क्रस गर्दै हुनुहुन्छ।
ट्राफिक लाइट आएको छ। अब हामी यसपछि देख्न सक्छौँ संसद भवन त्यता के हो। ढिला भयो है, ढिला भयो।
दिदी अलिक छिटो है।
यस्तो भयो भने फेरि बर्बाद हुन्छ किन गर्नु। मसँग पैसा छैन धेरै, तपाईँहरू अघि अघि आउनुहुन्छ हतार लिएर। यो
हाम्रो यो चाहिँ बानेश्वर, यता संसद भवन छ।
संसद भवन यो चाहिँ होइन, संसदहरू झगडा गर्ने ठाउँ यही हो।
संसदहरू यहाँ कुर्सी तानातान गर्दै छन्, तर हामी चाहिँ अब आफ्नै बाटोमा ध्यान दिउँ।
तेरो
अफ गरौँ होला है अब चाहिँ।
हामी त्यतातिर पनि नजाउँ, होइन नगरौँ।
यो जाममा पनि बस्नु ल।
जाममा उयो बिचको थिँदैन यहाँ तल।
ए
यो चाहिँ हाम्रो बानेश्वरको जाम हो होइन, यो चाहिँ लगभग जामहरू चलिरहन्छ। गोविन्द
हामी नेपालको अनुगमन गर्दैछौँ होइन त? वातावरण पर्यावरण बिस्तारै छ।
होइन, त्यति साह्रो आत्तिनु पनि पर्दैन, म छु, बारम्बार भन्ने गरेको छु नि, म छु।
सरकारी गाडीहरू अहिले छुट्टी भएर हिँड्दैछन्, हामी यसो मापदण्ड केही खोज्दैनौँ,
होइन, त्यतातिर हामी त्यतातिर नजाउँ। अस्ति भर्खर सरकारी
तनावग्रस्त भएको छ,
सरकारी उसको नम्बर लिने चाहिँ अर्कै अधिकार अर्कैसँग हुन्छ भने त्यही भएर हामी त्यतातिर पनि नजाउँ, हामी विवादमा नमुछ्यौँ। खिच्न खिचेको नि होइन, चलिरहेको छ नि हाम्रो।
चलिरहेछ। र हामी बानेश्वरको आकाशे पुल मुनिबाट हामी अगाडि बढिसक्यौँ अहिलेलाई।
हामी अघि बढिरहेका छौँ। हामीलाई अहिले नमस्ते हो यो घर, माथि देखाइदिनुहोस् त, एकदम नमस्ते, नामै कृष्ण सदन रहेछ, नमस्ते त्यस्तै हो।
यो घर साह्रै राम्रो देखिन्छ, कृष्ण सदन।
अनि अहिले भर्खर पुगेर आएको the Everest.
आज अलिकति बाक्लो मात्रामा गाडीका चापहरू अलिकति बाक्लो छ, त्यही भएर अझ हामीले राम्रोसँगले भिजिबिलिटी भएको क्लियर चाहिँ देखाउन सकिरहेको छैनौँ। तैपनि भिडियो एकदम गजब छ, हेरेर साथ प्रतिक्रिया दिनु होला। यसो हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनुहोस्।
लाइक सब्सक्राइब गर्नुहोस्, तपाईँहरूको धर्म हो त्यो। यस्तो हरियाली सिटी पाउनु चाहिँ यो धेरै गाह्रो पर्छ क्या।
हजुरहरूले यसो लाइक कमेन्ट सब्सक्राइब गर्नु भने हामीले यस्तो अपडेटहरू अझै नयाँ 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 भर्जनमा ल्याउने नै छौँ।
नयाँ नयाँ ठाउँ
अपडेट रहिरहनुहोस्।
अब हाम्रो यो बिजुली बजारको पुल आयो फेमस, एकदम टिकटक फेमस होइन, युट्युब फेमस।
यो बिजुली पुल बजार एकदम
यो पुल चाहिँ फुलसुल लगाएर धेरै राम्रो बनाएको अवस्था छ। सबै कुरा राम्रो, यही बान जाम हुने बानी अलिक नराम्रो कि होइन।
अलिकति काठमाडौँको जाम चाहिँ बढी हुन्छ, नभए त धेरै राम्रो छ काठमाडौँ।
ओ दाजु पैसा छैन।
कृपया अलिकति बाटो काट्ने यात्रुहरू अलिक सजग भएर हिँडिदिनु होला।
किनकि वात वात काट्ने, अब परबाट स्पिड आएको हुन्छ साधन, त्यो नहेरिदिने, अनि त्यसपछि एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ।
हो, त्यस्तो हुँदा अलिकति चालकलाई अप्ठ्यारो हुन्छ।
यत्रो यत्रो गाडी बेचाइन्छन्।
यो चाहिँ धोबी खोला पुल, लम्बाइ चाहिँ 54 मिटर रहेछ। यो राणा शासनकै बेला यो चाहिँ स्थापना भएको जस्तो लाग्छ। अब के हो,
पहिले हेर्नुहोस् त यो फुल कति राम्रो छ, यो तलबाट पिल्लर भत्काए पनि
पुलहरू यस्तो छ बिजुली बजारको।
फुलसुल लगाएर होइन। अब माथि अब यता रुखहरू हेर्नुहोस् कति राम्रो,
आहा, क्या राम्रो भ्यू आयो हेर्नुहोस् त गाइजहरू।
प्रकृतिले सुन्दर हाम्रो देश होइन। यसलाई चाहिँ हामीले
यस्तो सुन्दर ठाउँमा हामी चाहिँ राजा जस्तो भएर बाँचेका छौँ। अलिकति यो नेता शासनहरूले अलिकति गदारले बचाएका हुन्, नत्र एकदम राम्रो छ।
नत्र भने देश स्वर्गै थियो होइन।
देश स्वर्ग छ, देश स्वर्गको मालिक हौँ हामी, शासनहरूले चलायो भने।
हामी जनता हो मालिक, अरू त यसो त्यहाँ आएको मात्रै हो।
आहा, ल हेर्नुहोस् त यस्तो राम्रो भ्युज। यो भ्युजलाई हेरेर तपाईँहरूले हाम्रो भिडियोको भ्युज बढाइदिनुहुन्छ भन्ने आशा छ।
आशा गरेको छु। हरियाली मात्रै कस्तो छ हेर्नुहोस् होइन।
थोरै अहिले चाहिँ हामी जाममा परिरहेका छौँ, केही समय पछाडि खुल्छ।
स्टार्ट भयो। लगभग हामी अब माइती घर मण्डलातिर जाँदैछौँ। माइती घर मण्डला पनि यो धेरै राम्रै हो होइन। सधैँभरि प्रदर्शन हुने भएर अलिकति यो एरियामा बढी जाम भएको हो, त्यही भएर सब देखिन्छ माथिबाट सर्लक्क खिच्यो भने तपाईँहरूले।
दुईवटा भिडियो पनि छ, दुईवटा भिडियो पनि।
त्यही त बाटो त झन्डै छैन त, देखाउ त माथि माथि हो झन्डै छैन है।
हजुर,
आज
आज यहाँको झन्डा
उडाएको हो कि किन, झन्डा कसले झिक्यो के हो कसो हो, यसको बारेमा नि केही हुनु पर्यो होइन।
उडाएको हो कि
बानीले गतिलो बानेनन् कि यार, यो त राष्ट्रिय झन्डा जस्तो कुरो हो।
राष्ट्रिय झन्डा हटेको छ।
ओहो यार
यो के सरासर राजा आउने सङ्केत त होइन?
के हुन्छ अब, राष्ट्रिय झन्डै राजा लिएर आइरहेका छन्, अब यसमाथि के हो कसो थाहा छैन। राष्ट्रिय झन्डा चाहिँ छैन है। ल डोरी सोरी यतातिर उडाएको छ, शिक्षकले आन्दोलन त्यस्तै गरेको छ, तर बनाउँदै हुनुभएको छ। ल ऊ महानगरले बनाउँदै रहेछन्, देखान उता देखाउ त।
ट्राफिक चाहिँ व्यस्त हुनु। ए
ल महानगरले, हाम्रो महानगरपालिका हाल्दै हुनुहुन्छ, अहिले झन्डा च्यातिएर हेर्दै
अहिले हाल्दै हुनुहुन्छ।
यो चाहिँ माइती भएर मण्डला हो होइन। सरर यति राम्रो छ हेर्नु।
आहा, यस्तो स्वाद छ हेर्नुहोस् त।
जिउँदै स्वर्ग देख्ने भने चाहिँ यही ठाउँ हो क्या, नेपाल हो।
हो, जिउँदै स्वर्ग।
अब हाम्रो यस्तो नयाँ नयाँ बिल्डिङ बन्दैछ ऊ पुरा सहयोग त्यो अब जहाँको भए पनि होइन, बिल्डिङ चाहिँ बन्दैछ ऊ।
सिंहदरबार अलि अगाडि छ। यहाँ चाहिँ यस्ता यस्ता भवनहरू, राष्ट्रिय भवन।
यो चाहिँ पुरातत्व विभाग। सिंहदरबारलाई चाहिँ
यो चाहिँ हाम्रो सुप्रिम कोर्ट, नेपालको सर्वोच्च अदालत सुप्रिम कोर्ट यही हो।
अगाडि चाहिँ हाम्रो सिंहदरबार आइरहेको छ।
अहिले चाहिँ हामी सिंहदरबारको अगाडि चाहिँ थोरै जाममा परे जस्तो भयो।
परे जस्तो गरिरहेको छौँ। जाम त पर्नु स्वाभाविकै हो हाम्रो अहिले यसको लागि।
ट्राफिक रुल चाहिँ फलो गर्नुपर्छ सबैजनाले।
ल सुरु हाम्रो
ल अहिले चाहिँ जाम खुलिसकेको छ सिंहदरबार अगाडि।
अहिले नयाँ बनाएको सिंहदरबारको गेटलाई चाहिँ मर्मत गरेर ठिक्क तल पारेको छ।
ल है, सिंहदरबार चाहिँ यस्तै छ है। सिंहदरबार हाम्रो मामाहरू केटा हो सिंहदरबार।
अहिले यहाँ चाहिँ हाम्रो यो नयाँ ब्यारेक बसेको रहेछ,
नयाँ ब्यारेक राम्रो खालको बन्दैछ।
मस्त ब्यारेक।
हामी चाहिँ अब यो पुतली सडकतर्फ
अघि बढ्दैछौँ।
अघि बढ्दैछौँ।
यो चाहिँ बगीखाना भयो ट्राफिकको।
हाम्रो त्यहाँ नेपालको नम्बर 1 केक सेवा प्राइभेट लिमिटेड होइन त सर? हामी त्यसतर्फ केक अर्डर गर्नको लागि जाँदैछौँ।
जाँदैछौँ। कुरा हो।
यसरी पठाउ गरेर नै मान्छेले जीविकोपार्जन गरिरहनु भएको छ। एकदमै राम्रो काम हो,
उहाँहरूको आफ्नो
एकदमै राम्रो काम हो यो।
यतातिर फोकस नदिनु होला अर्काको प्राइभेसीमा।
फेरि अहिले नेपालमा चाहिँ अरूको प्राइभेसीलाई एकदमै मेन्टेन गर्ने कानुनहरू बनिँदैछन् रे भन्ने सुनिँदैछ। हिजो पठाउ गाई र मामा हेर्दै हुनुहुन्छ, के हेर्नुभयो पनि। यो चाहिँ हाम्रो युकेको लन्डनभन्दा फरक नपर्ला।
नपर्ला, एकदम सही एब्सोल्युटली।
यो चाहिँ युकेको लन्डन, क्यालिफोर्निया यहाँभन्दा अलिक अगाडि मात्र पर्छ। त्यसको उँधोपट्टि चाहिँ वासिङटन डिसी छ।
यहाँ अहिले बाटो जाम भएर जान नसकेर मात्र हो अहिले, कुरा त्यति हो।
हो, युकेको लन्डनभन्दा के फरक पर्ला सरहरू?
अब फेरि मेरो भवन आउँदैछ यतापट्टि,
अलिकति यो बिजुलीका तारहरू चाहिँ संरक्षित हुने भए त साँच्चै राम्रो छ।
त्यो पनि अन्डरग्राउन्ड भइसकेको छ। अझै जोड्नलाई केही समयलाई मात्रै लाग्ने हो त्यो सिस्टममा।
हो, केही समय मात्रै लाग्ने हो।
यतापट्टि यो बिल्डिङ, मेरो बिल्डिङ देखाइदिनु, म यहीँ बस्न गएँ भने अहिले भाडा पर्छ होइन, यहाँ लेखाएको छ नि।
गोविन्द भवन छ यहाँ हाम्रो, हाम्रै सरको हो यो चाहिँ।
त्यो चाहिँ सरको हो, सर चाहिँ आफ्नै सर हो। आज बाटो खाली खाली नै छ है,
बाटो अलिक खाली नै छ आज धेरै नै।
त्यति धेरै जाम देखिन्न, यो राम्रै छ। यतिको भएपछि हामीलाई काम चल्छ होइन। अफिस टाइममा यतिको
हामी यहाँबाट राइटतर्फ भनेको दिल्ली बजार जान्छ, लेफ्टतर्फ हाम्रो बाग बजार हो,
वान वे पर्छ, बाग बजार पर्छ, सिधा गयो भने कमल पोखरी जान्छ।
कमल पोखरी जान्छ,
तर हामी कता जान चाहन्छौँ?
बाग बजार।
बाग बजारपट्टि जान चाहन्छौँ होइन। बाग बजारपट्टि अब जानलाई चाहिँ
र आज हामीले तपाईँहरूलाई काठमाडौँको शङ्खमूलदेखि बाग बजारसम्म बाटो कुन हो भन्ने कुरा पनि देखायौँ, कस्तो छ भन्ने कुरा पनि देखायौँ।
भिडियो बनाएर देखायो।
हेरेर प्रतिक्रिया राम्रोसँगले दिनुहोस्।
कहाँ के मिल्दैन होइन।
यस्तो अपडेट हामी दिइरहनेछौँ अझै। यो चाहिँ बाग बजार हो, बाग बजारतर्फ हो।
बाग बजारको पिपल बोट एरिया, श्रेष्ठ टेलरिङ, यो पिपल बोट।
कस्तो राम्रो यहाँ हरियाली रुख छ एउटा।
अब हामी क्लोज गर्छौँ त सर।
अब हामी यहाँबाट राइट लागेर के चाहिँ नेपालको नम्बर 1 तपाईँहरूलाई चाहिएको छ भने आउनुहोस्, यहीँभित्र गल्लीमा हो। यो चाहिँ भिआइपी मार्ग।